आज भर्खरै होइन, अब त्यही पुरुषहरूप्रति चाहिँ घृणा पैदा गरियो भनेर चाहिँ प्रदर्शन रोक्नको लागि चाहिँ रिट दायर गरियो। आनाजीले चाहिँ सुरुचोटि सुन्दा कस्तो प्रभाव परेको थियो अनि अहिले कसरी डिल गरिराख्नु भएको छ?
मैले त हिजो राति थाहा पाएँ, मलाई त अनेस्टली धेरै डिटेल्स पनि थाहा छैन।
चाहिँ एकदम राम्रो लाग्यो। फर्स्ट अफ अल आफूले आफूलाई माया गर्नुपर्छ भन्ने जुन लेसन छ नि, फर्स्ट अफ अल त्यो पनि मन पऱ्यो है।
एक्टिङ राम्रो, स्टोरी लाइन पनि एकदम रियलिस्टिक थियो।
राम्रो लाग्यो तपाईँहरूलाई? राम्रो छ।
मैले हिरोनीलाई अलि जुनी जाने माया लाउनु भनेको छु।
हो, होइन, यो के हो यो जनाउनु तपाईँहरूलाई अब?
अब म चाहिँ एकदम स्पिचलेस छु यो कुरामा होइन, किनभने मलाई केही थाहा पनि छैन। मैले हिजो तपाईँहरूकै न्युजहरू हेरेर थाहा पाएको हो। अनि I think हामीले केही फर्दर डिटेल नै पाएको छैनौँ, के बारे हो, कस्तो बारे हो। सो I think त्यही हो, मलाई चाहिँ केही थाहा छैन एक्चुली।
तर यस्तो पनि गरिन्छ, फिल्म चलाउनको लागि चाहिँ आफै विवाद ल्याउने होइन, आफै फन्डा गरिने पनि छ नेपाली फिल्म इन्डस्ट्रीमा। अब तपाईँहरू नयाँ हुनुहुन्छ, त्यो भित्र त पर्दैन नि तपाईँहरूको त।
अब त्यो मैले फन्डै गरेँ भए मैले किन भन्थेँ त, फन्डै गरेँ भने के भन्नु?
सागरजी, के हुन्छ यसमा, तपाईँहरू केही गर्दै हुनुहुन्छ कि?
यस्तो छ, अब मैले चाहिँ हामीले सबैजनाले हामीले पनि हिजो शुक्रबार साँझ होइन, यो तपाईँहरूकै न्युज च्यानलको मिडियमबाट नै हामीले थाहा पायौँ होइन, रमिताको पिरतीको विरुद्धमा चाहिँ यो यस्तो यस्तो भएको छ, उच्च अदालतमा रिट दायर भएको छ भनेर होइन। के विषयवस्तुमा भयो अनि डिटेल्समा के हो, कसले के गरेको हो भनेर चाहिँ हामीले पनि त्यो इन्फर्मेसन पाउन सकेको छैनौँ। किन भन्दाखेरि हिजो लेट टाइममा हामीले पायौँ, फ्राइडे, आज स्याटरडे भयो होइन। अनि दोस्रो कुरा जुन हजुरको क्वेसन छ होइन, आफैले फन्डा गर्ने भन्ने कुरा, हाम्रो मलाई लाग्छ रमिताको पिरतीको त्यस्तो फन्डा गर्नुपर्ने केही पनि थिएन। किन भन्दाखेरि हामीले एक्सेप्ट गर्दै आइरहेको हो। पहिलो हप्ता चाहिँ हामीले सो राम्रो पाएको थियो होइन, हाम्रो बिस्तारै बढिरहेको भनेर हाम्रो एक्सेप्ट गरेको त्यो कुराले होइन। अनि कमाइ कति भइरहेको छ भन्ने पनि बक्स अफिस रिलिज भइसकेको थियो, त्यसमा पनि हाम्रो कुनै कम्प्लेन थिएन। किन भन्दाखेरि हामीले कमाइरहेको कुरा चाहिँ अडियन्सको साथ एकदम त्यो माया होइन, जुन तरिकाले रेस्पोन्सहरू पाइरहेको थियो त्यो पनि हामीलाई एकदमै काफी थियो र हाम्रो सोहरू ग्रेजुअली बढिरहेको पनि थियो। हामी अहिले थर्ड विकमा छौँ होइन, र यो टाइममा चाहिँ हाम्रो फिल्म थर्ड विकमा जानु आफैमा ठुलो कुरा हो र हामी यसरी नै बढ्दै गयौँ भने चाहिँ हामी अझै अगाडि बढ्छौँ भन्ने हामीलाई एकदमै आश थियो होइन। अब यो बिचमा चाहिँ जुन हिजो न्युज आएको छ होइन, यसमा चाहिँ अब अहिले फ्याक्टै केही बोल्नको लागि मसँग त्यति धेरै पर्याप्त इन्फर्मेसनहरू पनि छैन होइन। अब भोलि सन्डे, अब हामी त्यो कुरालाई चाहिँ अब हाम्रो टिममा कुरा भइसकेको छ, हाम्रो एडभोकेटहरूलाई हामीले यो कुरालाई इन्फर्मेसन दिइसकेका छौँ होइन। अब उहाँहरूले चाहिँ यो कसरी अगाडि बढ्ने भन्ने कुरा अब सायद उहाँहरूले कुनै सोल्युसन निकाल्नुहुन्छ होला। त्यो हामी भित्रबाट गर्ने भनेको त्यो अब हामी सम्भवै छैन त्यो त।
एकदम राम्रो। के मन पर्यो तपाईँलाई भाइ? तपाईँहरूलाई कस्तो लाग्यो? दामी हो। कस्तो लाग्यो भाइ?
ठिकै छ।
ठिकै? के ठिकै छ? तपाईँहरूलाई कस्तो लाग्यो?
त्योभन्दा राम्रो त हिन्दी लाग्यो।
हिन्दी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? ओभरअल मुभी कस्तो छ तपाईँहरूलाई?
राम्रो छ, धेरै।
राम्रो छ। के मन पर्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो साथीहरूलाई पनि।
है, तपाईँलाई कस्तो लाग्यो? ओके, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म? कस्तो छ फिल्म? राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। बाल?
बवाल भनौँ न, अब मेरो एक्सपेक्टेसन्स भन्दा माथि गयो।
अब तिनजना हिरो हुनुहुन्छ, तपाईँको क्यारेक्टर चाहिँ कोसँग अलि म्याच हुन्छ जस्तो लाग्यो पर्सनल्ली?
पर्सनली मेरो क्यारेक्टर के?
तपाईँको क्यारेक्टर चाहिँ तिनवटा हिरोमा कोसँग अलि मेल खान गयो जस्तो लाग्यो?
त्यही मफिन, त्यो कुकुर, त्यो कुकुर के।
कुकुरसँग चाहिँ। ओके, आना चाहिँ पछाडि आउँदै हुनुहुन्छ, के के भन्न चाहन्छ पर्सनली?
के भन्न चाहन्छु, मैले भनिसक्छु होला।
भनिसक्नु भयो, के के भन्नुभयो त? हामीले सुन्नै पाएको छैनौँ नि त।
खै मेरो त्यो नेपाली मुभीहरू यस्तो धेरै एक्सपिरियन्सहरू छैन। Just set a very high standard भनौँ न। I hope your future is as bright as your smile. Best of luck with everything.
आनाजी, उहाँलाई मफिन मन पऱ्यो कि त फिल्मको त्यो कुकुर?
मेरो पनि फेभरेट हो।
फेभरेट हो?
हजुर।
डिरेक्टरको पनि फेभरेट।
त्यसो के चाहिँ उहाँसँग भेटाइदिने कि नभेटाइदिने त?
टाइम मिल्यो भने।
टाइम मिल्यो भने चाहिँ। ओके, सो ओभरअल मुभी हेरिसकेपछि उहाँलाई के भन्न चाहनुहुन्छ?
कहिले हो नेक्स्ट मुभी कहिले हो?
Soon.
Soon.
Summer.
This summer, okay. त्यसको लागि म वेटिङ छु।
Thank you so much Jack दाई, आज आइदिनु भयो। Thank you so much.
Thank you, thank you very much.
Okay.
अनि क्वेसन के छ?
सो फिल्मले चाहिँ केटाहरूप्रति चाहिँ घृणा पैदा गर्यो भनेर रिट पनि दायर गरिएको छ होइन? तपाईँले फिल गर्नुभयो केटाहरूप्रति के घृणा पैदा नै गराइदिने गरेको छ त फिल्मले?
फिल्म खै, I think was a very realistic approach, love story हो। अनि मेन कुरो चाहिँ सेल्फ लभ पनि थियो होइन। I think that was portrayed very well, very accurately.
जुनी जाने माया लाउनु भनेको छु।
हो, तपाईँहरूले के भन्नुभयो त हिरोइनलाई? हिरोइनलाई के भन्नुभयो? कस्तो लाग्यो फिल्म? है, तपाईँलाई के मन पर्यो?
एकदमै रमाइलो मुभी थियो।
रमाइलो है। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? कस्तो छ?
राम्रो छ।
राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो? रमिताको पिरती कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
है, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
फिल्म कस्तो छ ओभरअल?
एकदमै राम्रो छ। नेपाली मुभीको लागि लाइटिङदेखि लिएर साउन्डहरू, स्पेसली ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदमै राम्रो थियो। हामीलाई चाहिँ ओभरअल सबै राम्रो लाग्यो। Thank you.
Okay, thank you. दुवैजनालाई सँगै राखेर छु ल। हजुर पनि आउनु न त एकैचोटि ल। के बोल्ने अब, के बोल्ने होइन, फिल्म कस्तो लाग्यो त्यो भन्नु?
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो एकदम।
के के मन पर्यो फिल्ममा धेरै?
फिल्मले दिन खोजेको लेसन।
ए, तपाईँहरूले के भन्नुभयो त हिरोइनलाई? हिरोइनलाई के भन्नुभयो? कस्तो लाग्यो फिल्म? है, तपाईँलाई के मन पर्यो धेरै?
एकदमै रमाइलो मुभी थियो।
रमाइलो है। तपाईँहरूलाई कस्तो लाग्यो? फिल्म कस्तो छ?
राम्रो छ।
राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो? रमिताको पिरती कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
है, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
फिल्म कस्तो छ ओभरअल?
एकदमै राम्रो छ। नेपाली मुभीको लागि लाइटिङदेखि लिएर साउन्डहरू, स्पेसली ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदमै राम्रो थियो। हामीलाई चाहिँ ओभरअल सबै राम्रो लाग्यो। Thank you.
Okay, thank you. दुवैजनालाई सँगै राखेर छु ल। हजुर पनि आउनु न त एकैचोटि ल। के बोल्ने अब, के बोल्ने होइन, फिल्म कस्तो लाग्यो त्यो भन्नु?
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो एकदम।
के के मन पर्यो फिल्ममा धेरै?
फिल्मले दिन खोजेको लेसन चाहिँ एकदम राम्रो लाग्यो। फर्स्ट अफ अल आफूले आफूलाई माया गर्नुपर्छ भन्ने जुन लेसन छ नि, फर्स्ट अफ अल त्यो नि मन पऱ्यो होइन। सबैको मुभीमा भयो, जतिले काम गर्नुभएको छ सबैको क्यारेक्टर वाइज सबै कुरा राम्रो लाग्यो। अझ स्पेसल भन्नुपर्दा चाहिँ एट the and आफूले आफूलाई माया गर्नुपर्छ भन्ने छ नि जुन, त्यो चाहिँ एकदम।
तपाईँले चाहिँ के बुझ्नुभयो यो फिल्म हेरेर?
उहाँले चाहिँ
ल समाउनु पऱ्यो नि सर, लड्ने बेला त होइन। अनि तपाईँ चाहिँ रमिताको जस्तो होइन, रमिताको जस्तो क्यारेक्टर कस्तो छ तपाईँको?
धेरै बोलाउँदैन मलाई।
राम्रो लाग्यो भन्नु न।
राम्रो लाग्यो।
राम्रो लाग्यो। के भन्न चाहनुहुन्छ आनालाई?
बेस्ट विसेस भन्न चाहनुहुन्छ। Thank you. Okay, best wishes for यो रमिताको पिरती अल टिमलाई। एन्ड then मुभीको सबैको क्यारेक्टर एकदमै राम्रो छ। अझै स्पेसल भन्नुभन्दा चाहिँ आनाजीको पर्सनली चाहिँ एकदम मन पऱ्यो। Thank you.
Thank you. कस्तो लाग्यो हजुरलाई फिल्म?
ठिकै। अब आनालाई चाहिँ अलि खुसी खुसी हुने, फ्यामिली लाइफमा राम्रो भएको देखाउनु पऱ्यो कि पोजिटिभ।
गरेँ मैले, and I hope everybody watches this movie. It's about how a love unfolds in a woman's life, our ups and downs, and I think everybody would relate to this movie and thoroughly enjoy as well.
Okay, breakup भएकोले हेर्ने कि लभ पर्दै गरेकोले हेर्ने कि सिङ्गलले हेर्ने कि कसले हेर्ने?
I think it's for both, होइन? I think it's worth. सबैजना हेर्न आउनु।
सबैजना हेर्न।
It's really nice. अनि एन्डिङ पनि एकदम धेरै राम्रो छ।
I mean, we're not going to spoil the ending, but it's all about self-discovery, I would say.
So normally आज म सबलाई सोधिरहेको छु होइन, केटाहरूलाई चाहिँ अलिकति केटाहरूप्रति घृणा गर्ने बनाउँछ यो फिल्म हेरिसकेपछि भन्ने तरिकाले चाहिँ प्रदर्शन पनि रोक्नलाई चाहिँ रिट दायर भइसकेको छ नि त होइन? फिल गर्नुभयो केटाहरूलाई कतिको हेट गर्ने हुनुभयो त्यो फिल्म हेरेर
होइन, त्यस्तो होइन। इट्स अब आफ्नो आफ्नो जर्नी हो। It's not gonna discriminate. This movie is not gonna discriminate.
Cherry on top बनाएको। मलाई पनि यस्तो खाले फिल्म बनाउनुपर्छ, यस्तो यस्तो बन्नुपर्छ भन्ने एउटा निर्माताको हिसाबले यो फिल्म सायद मैले पहिले सुनेको भए या मेरो भाग्यमा थिएन होला।
मलाई आएको भए म एकदम खुसी खुसी बनाउँथेँ होला, किनभने त्यो स्तरको फिल्म लाग्यो मलाई। अब निर्देशकको काम पनि त्यत्तिकै मन पऱ्यो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ निर्देशक, सायद उहाँको पहिला थियो कुनै मुभी, मलाई जानकारी छैन है, फर्स्ट हो।
निर्देशकको थिएन, फर्स्ट
तर डेब्यू फिल्ममा पनि नेपाली फिल्म इन्डस्ट्रीले नयाँ निर्देशक पाएको जस्तो लागिरहेको छ मलाई, एकदमै राम्रो। अब उहाँको बारेमा त कुरै नगरौँ, उहाँ त त्यसै पनि राम्रो, एकदमै भयङ्करै राम्रो एक्टिङ गर्ने मान्छे हो। एक्टिङ अब राम्री पनि त्यति नै छ। यो फिल्ममा त सायद जेरी पछिको उसको जेरी भन्दा पनि राम्रो छ त्यो फिल्ममा उसको रोल चाहिँ।
है। जस्तो कि अब जेरीको हिरोइन हुनुहुन्छ अनि जेरी अन टपको चाहिँ प्रड्युसर हुनुहुन्छ होइन, तपाईँहरू बिच केही होइन तलमाथि केही अनकन भए जस्तो पनि बिचमा आयो, अहिले फेरि दुईजना सँगै मिलेर उभिनु भएको छ होइन, रातोरात आनालाई हटाइयो भन्ने जस्ता न्युज पनि आए, अहिले फेरि तपाईँहरू एकदम मिलेर आइराख्नु भएको छ, के भएको थियो अनि अहिले कस्तो छ?
हटाएको भए अहिले हामी यसरी हुन्थ्यो र यहाँ उसको त्यो बेला समय मिलेन, उसको केही काम पऱ्यो, हामी समझदारीमै त्यो बेला अलिकति म सुटिङ जाने टाइममा उसको समय मिलेन, म जाने बेला फेरि उसको नमिल्ने, त्यस्तै अलिअलि भइरहेको थियो एक दुई महिनादेखि नै। सायद त्योभन्दा राम्रो केही चिजले पर्खिरहेको छ कि त्यो पनि हुनसक्छ नि त।
त्यसो भन्दा त आनाजीले त स्ट्याटसमा पनि भन्नुभएको थियो, पछाडि नो कमेन्ट्समा बोल्दिनँ पनि भन्नुभएको थियो, आज बोल्नु पऱ्यो भने चाहिँ केही छ त गिला सिक्वाहरू केही छन् कि?
त्यतिखेर त मैले डिरेक्टली कसलाई पनि त्यो पोस्ट त डिरेक्टली कसलाई पनि भनेको जस्तो लाग्दैन होइन, धेरै मिसअन्डरस्ट्यान्डिङ भएको थियो होला, तर I think यो कुराहरू त सिकिँदै जाने हो जस्तो लाग्छ जति काम गर्यो। अनि अहिले तर खुसी छु, हाम्रो अहिले दाईसँग भेट्न पाएको छु, उहाँले मुभी हेर्नु रमिताको पिरती, अनि त्यही आशा छ अझै मुभिजमा हजुरसँग काम गर्न मन छ। अनि त्यही हो,
के छ त उहाँले आफ्नो रहर पनि बताउनु भयो, अब जेरी 3 बन्यो भने चाहिँ आनाजीलाई फेरि कमब्याक गराउने कि भने
जेरी 3 नै किन,
त्यसमा अझ
त्योभन्दा पनि राम्रो फिल्म आउन सक्छ नि त।
नयाँ केही हजुर।
आउनु होइन, म प्लान नै गरिरहेको छु। म अहिले लगत्तै त अहिले केही भन्दिनँ, म एउटा प्रोजेक्ट प्लान गरिरहेको छु। सायद अब उहाँलाई मिल्ने भयो। मेरो त जहिले पनि फर्स्ट चोइस हो आना शर्मा हो, जहिले पनि।
है
बिचमा केही मिलेन होला, तर मेरो पर्सनल्ली मलाई भन्नुहुन्छ भने मेरो फर्स्ट चोइस हो त्यो चाहिँ। मलाई एकदमै मनपर्छ उसको सबै कुरा, म एकदम नजिकबाट चिन्छु उसलाई, उसको फ्यामिलीसँग पनि नजिक छु, उसँग पनि नजिक छु। पुरो म 2017मा अस्ट्रेलियासम्म पनि गएर आयो, मेरो ग्याङ्स्टर हिरोइन पनि हो, त्यही भएर म उसलाई एकदमै राम्रोसँग पनि एक्टिङ पनि त्यत्तिकै राम्रो गर्छ, मान्छे पनि त्यत्तिकै राम्रो छ। म त्यो जहिले पनि फर्स्ट चोइस नै हुन्छ। पहिला उसलाई सोध्छु होला, सायद उसले गरेन भने फेरि अर्कोतिर जान्छु होला, होइन।
सेकेन्ड चोइसतर्फ लागिन्छ होला। हस्, thank you so much sir, thank you.
एकदमै राम्रो लाग्यो एज अ लेडिज, अनि एकदमै हामीले आफूलाई रिलेट गऱ्यौँ स्टोरी चाहिँ, यो मुभीको स्टोरी। अनि आनासिसको लाइक फर्स्ट मुभी जेरी हेर्दाखेरि अब अर्कै लागेको थियो, तर यो मुभीमा चाहिँ लाइक खतरा बबाल। अनि उहाँको एक्टले चाहिँ मलाई दुई तिन ठाउँ इमोसनल बनायो। राम्रो छ, राम्रो लाग्यो, बबाल।
है ओके, केटीहरूले चाहिँ के सिक्न पर्ने रहेछ यो फिल्मबाट?
सेल्फ लभ अनि लाइफमा कति त्यो प्रब्लम्सहरू आइरहेको हुन्छ, तर त्यसबाट हामी मुभ अन हुने हो कि, त्यस्तो कुराहरू पनि सिक्यो। अनि उहाँको एक्टिङ बबाल।
केटीहरूलाई कस्तो बोयफ्रेन्ड चाहिन्छ? बोयफ्रेन्ड समीर जस्तो बोयफ्रेन्ड चाहिन्छ?
समीर जस्तो त्यो मुभीको, I mean like त्यो क्यारेक्टर वाइज भन्दा चाहिँ समीर जस्तो। अनि
तपाईँसँग समीर जस्तो बोयफ्रेन्ड हुनुहुन्छ?
I'm single. अनि त्यस पछाडि समीरजीको गानाहरू, यस ह्याप्पिली।
ह्याप्पीली सिङ्गल होला।
अनि समीरजीको गाना सुनिरहेको, अनि ओ my God singer.